दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक, अहिले तिजका गीतका नाममा रत्यौली पाराका गीतका भिडियोले युट्युब रातामे भएका छन्। केही साता यता मात्र दर्जनौं यस्ता गीत अपलोड भएका छन्, जुन तीज गीतका नाममा केही भाका यस्ता पनि छन् जसमा न कुनै तीजको छनकै मिल्छ न कुनै पारा नै। कतिपयमा तीजको भाका मिले पनि शब्दमा तीजको मर्म उनिएको पाइँदैन, नृत्यमा तीजको फ्लेभर फेला पर्दैन। अझ उत्तेजक दुई अर्थी र अश्लील शब्द थोपारिएको छ, उच्छृङ्खल भिडियो बनाइएको छ। लाग्छ यी रत्यौली र जात्रामा मात्र गाइने जस्ता गीतहरूले तीजकै धज्जी उडाइरहेका छन्। दुःखको कुरा त के छ भने यी काममा समाजमा रोल मोडल मानिने चर्चित लोक तथा दोहोरी गायिका शान्तिश्री परियारदेखि महानायक राजेश हमालसम्म सहभागी देखिन्छन्। तीजको नाममा भोजपुरी जस्तै अश्लील गीत निकाल्ने भड्किलो श्रृङ्खलामा चल्ता पूर्जादेखि नवप्रवेशीहरूको ठूलो झुन्ड छ। अपवाद बाहेक अधिकांश गीतमा तीजको मर्म समेटेको पाइँदैन। तीज गीतको दुई अर्थी शब्दावली राखेर बेसुरमा स्वर घुमाइएको छ। मायाको पोको चोखो छ चोखो, बेअघि दिन्न बरिलै, बेपछि जम्मै फुकाउने धोको, मेरो हुनेवालालाई दिउला बरिलै। चर्चित गायक भागीरथ चलाउने र कविता खत्रीको स्वरमा दिउला बरिलै गीतका परम्परागत रूपमा समेटिने चेलीको भावना छैन। गीतले तीजको भावना भन्दा पनि केटाकेटीको प्रेमको छाडा बैंसको उत्ताउलोपन भाषा बोलेको छ। तीजसँग माइती जोडिन्छ, तर तीज गीत माइतीसँगै बस्न र सुन्न नमिल्ने भयो भने के होला र? हो, त्यो अवस्था अहिले यसपालिको तीजमा हुनेछ, किनकि टिभीमा तीज गीत आउँदा तीज मनाइरहेका आफन्तहरू भाग्नुपर्ने वा टिभी बन्द गर्नुपर्ने अवस्था हुन सक्छ। गुलेली तन्कियो, गाउँमा मादल रन्कियो, के भयो कुरो त खाने हो चुरोट, कहाँ छ सलाई, झ्याप्प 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 समाइदेऊ च्याप्प गाह्रो भो मलाई। महानायक राजेश हमाल, गायक विशाल सोनी र कुमारी बराइली लगायतले नाचेको गीतले तीज चाडलाई न्याय गर्दैन। अहिले अभिनेता राजेश हमालको हातमा अहिले एउटा पनि फिल्म छैन। ठुलो लगानीमा बन्ने भनिएको फिल्म सत्यम पनि बन्ने छाँटकाट नभएपछि उनले नयाँ फिल्म साइन गरेका छैनन्। काम नपाएपछि यस्ता उत्ताउलो भिडियोमा नाच्न थालेका देखिन्छन्। बारुलो कुन्दुलामा पस्यो, यो मेरो जवानी तर्काइदेऊ, वैशको प्यास मेटाइदेऊ, हेर न मलाई बारुलाले डस्यो, खै त बारुलो कुन्दुलामा पस्यो। अर्जुन सापकोटा र समीक्षा अधिकारीले गाएको गीतमा करिश्मा ढकाल र ओबी रायमाझी नाचेका छन्। कलाकार देशको ठूलो सम्पत्ति र पहिचान हुन्, तर समीक्षा अधिकारी लगायत चल्तीका कलाकारहरूको यस्तो हावादारी गीतले तीजको महत्त्व कसरी दर्शाउला? त्यस्तै अहिले युट्युबमा उत्पातै मचाएको गीत मलाई बिस्ताराले पोल्यो, फोनमै माग्ने पप्पी कति साह्रै नट्टी, मनले के के सोच्यो मलाई सिरानीले घोच्यो, काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो। शान्तिश्री परियार र हरिगिरीको स्वरमा रहेको यो गीतको भिडियोमा सञ्जिता बलाखे र रमेश विश्वकर्माको नृत्य छ, जुन भिडियो परिवारसँग बसेर हेर्न नसकिने खालको भएकै कारण गीतले चर्चा भन्दा बढी आलोचना खेपेको छ। आरोप छ नकारात्मक सन्देश र अश्लीलता फैलायो। त्यस्तै अहिले चर्चित गायिका प्रीति आलेको यो गीतले पनि मार्केट तताएको छ। 3 महिने सुई लोग्ने विदेश छ भनेर फैलाउँछे, फेरि किन त्यसको बाजे 3 महिने सुई लाउँछे। सधैँ विवादमा रहने गायिका प्रीति आलेको यो गीतले नेपाली महिलाको हदैसम्म अपमान गरेको छ। गीतमा अश्लील हावभाव र बेढङ्गको प्रस्तुतिले तीज गीतमाथि ठट्टा गरिएको छ। 40 लाख भन्दा बढी हाराहारीमा युवा विदेशमा छन्। यो गीतले आम नेपाली महिलाको चरित्र हत्या गर्न खोजिएको भन्दै विरोध भएको छ। महिलाहरूका पीर व्यथा र मर्मलाई गीतको रूपमा गाएर अभिव्यक्त गरिनुपर्नेमा उल्टै महिला हिंसा गरिएको छ। यी सबै तीज गीत हेर्दा लाग्छ भ्युजकै लोभमा युट्युबबाट पैसा कमाउन यस्ता गीत बनाइएको हो। तर यस्तो उटपट्याङले तीज गीत रत्तुली भन्दा तल्लो स्तरमा झरेर भोजपुरी अश्लील गीत सरह बनेका छन्।